सबैले जय मसीह। जय मसीह। मेरो नाम चाहिँ मरियम तामाङ हो। म चाहिँ जोरपाटी बस्छु अहिले हालसाल। अनि यो उपवास 21 दिनको उपवास चाहिँ कस्तो भने मेरो बस्ने मेरो मनमा एक मन पनि थिएन कि। अनि साथी होइन, महिमा परमेश्वरको दास, उहाँ सेवा गर्ने उहाँले नै व्यक्तिगत रूपमा होइन, पर्सनलमा फोन गरेर परमेश्वरको राज्यको बोलाहट भएको मान्छे के अरे बस्नुपर्छ, तपाईँ उपवास बस्नुपर्छ भने उहाँले उत्साह दिनुभयो कि एकदम इन्करेज गर्नुभयो। अनि मलाई त्यो उहाँबाट इन्करेज पाएर मात्रै म बसेको है। मैले यो नढाँटी भन्नुपर्छ, नलुकाई भन्नुपर्छ मैले। अनि म चाहिँ कस्तो भने मैले चाहिँ काम गर्नुपर्छ बिहानदेखि बेलुकासम्म, म चाहिँ सक्दिनँ होला प्रभु, मलाई खाना देखायो भने मलाई खानु मन लाग्छ, कसरी म बस्ने भनेर त्यस्तो मेरो मनमा चाहिँ त्यस्तो आइरहेको थियो कि अगाडिदेखि नै। मलाई अब अगाडि खाना देख्दा म खान मन लाग्छ, म कसरी चाहिँ 21 दिनसम्म म सक्छु, मैले काम गर्नुपर्छ भनेर म त्यस्तो भन्दै थिएँ। तर उहाँको इन्करेजले चाहिँ आज म 21 दिनसम्म यति सफल तरिकाले चाहिँ म उपवासमा बस्न सकेँ कि प्रभुलाई एकदम धन्यवाद होस्, महिमा होस्। अनि परमेश्वरको नै होइन बढाइ भएको छ यो उपवासले चाहिँ। अनि धेरै कुराहरू मैले आशिष पाएँ, आत्मिकमा होइन, आत्मिकमा अनि भौतिकमा परमेश्वरले सबै कुरामा डोर्याउँदै लानुभयो। अब उहाँहरूसँग अनलाइनमा प्रार्थना गर्ने, धेरै प्रार्थना गर्न विषयहरू धेरै अब मेरो शरीरमा जसरी सङ्गीता बहिनीले मेरो धेरै कुराहरू होइन बोल्नुभयो मेरो निम्ति, यसो छ है दिदी, यस्तो छ है दिदी, उस्तो छ है दिदी भनेर उहाँले धेरै कुराहरू खोलिदिनु भयो। मेरो जुन जीवनमा घटिरहेको कुराहरू होइन, जुन मेरो जीवनमा आइरहेको परिस्थितिको कुराहरू। अनि अन्त सङ्गीता बहिनीले भन्नुभएको थियो धेरै चुनौतीहरू आउँछ है भन्नुभएको थियो, त्यस्तै चुनौतीहरू नै आइपऱ्यो फेरि जीवनमा। घरि छिमेकीहरूबाट, घरि साथीहरूबाट, घरि के आफ्नै परिवारबाट त्यस्तो चुनौतीहरू आयो भए पनि परमेश्वरले चाहिँ त्यो चुनौतीहरूमा चाहिँ डगमगिन चाहिँ दिनु भएन कि। डगमगिकन चाहिँ म एकदम परमेश्वरमा सबैसँग अनलाइनमा सङ्गति गर्दै, प्रार्थना गर्दै अनि आफू व्यक्तिगत रूपमा प्रार्थना गर्दै म अगाडि बढ्दै गएँ। यो अब आइरहन्छ होइन, त्यो अब जान्छ, परमेश्वरमा नै हामी प्रार्थना गरेर त्यसलाई के भन्छ हटाउँदै जानुपर्छ भनेर त्यो एउटा साहस, एउटा भित्री होइन प्रभुको एउटा सहायता सुरक्षा रहेर नै आज म 21 दिनको चाहिँ उपवासमा चाहिँ एकदम सफलता पाएँ कि। अनि अर्को कुरा चाहिँ मैले सेतो जामा चाहिँ लगाइरहेको रहेछ कि हिजो अस्तिकोमा चाहिँ एउटा सेतो जामा एउटा तैँले चाहिँ उपवास चाहिँ पुरा गरिस् भन्ने एउटा चिन्ह होला, त्यो चाहिँ मेरो मनमा लागेको कुरा चाहिँ। अनि हुन्छ, यो सबै कुराको लागि चाहिँ धन्यवाद होस्, परमेश्वरकै महिमा होस्। अनि जति पनि यहाँ मभन्दा अगाडि जति पनि परमेश्वरका आदरणीय छोरीहरूले जुन गवाईहरू भन्दै हुनुहुन्थ्यो, आफ्नो जीवनको सबै कुराहरू जसरी भन्नुभएको थियो, त्यो कुराहरूले झन् म फ्रेस हुँदै थिएँ कि, झन् म ताजा ताजा झन् फ्रेस हुँदै थिएँ कि। एक अर्काको गवाई नै दबाई भन्ने कुरा चाहिँ यसरी मेरो जीवनमा चाहिँ त्यो कुराले चाहिँ एकदम रूपमा काम गर्दै थियो कि त्यो उहाँहरूले जुन कुरा भन्दै हुनुहुन्थ्यो। अनि म एकदम स्वतन्त्र, एकदम फ्रेस हुँदै थिएँ कि। परमेश्वरलाई धन्यवाद। यो संसारको धन सम्पत्ति, भौतिक कुरा, रुपियाँ पैसा भन्दा यो कुराहरू चाहिँ कहिले पनि अब होइन हामी गुमाउने छैन। यो कुरा चाहिँ हाम्रो जीवनमा रहिरहन्छ कि। यो कुराहरूले नै एकदम आशिष के सबभन्दा ठुलो आशिष चाहिँ म यो कुरालाई मेरो व्यक्तिगत रूपमा अनि जीवनमा मनमा चाहिँ यो कुरा चाहिँ म महसुस गर्छु कि यो कुरा नै हामी कहिले पनि गुमाउँदैन, कहिले पनि सिद्धिँदैन, कहिले पनि खेर जाँदैन नि त। यो कुराले नै अझै हामीलाई अगाडि बढ्न प्रोत्साहन दिन्छ, साहस मिल्छ। अनि यो उपवासको यो 21 दिनले चाहिँ यसरी मेरो जीवनमा चाहिँ धेरै नै सफलता अनि उपलब्धि अनि धेरै भौतिकमा अनि धेरै कुरामा चाहिँ आशिष पाएको चाहिँ मैले अनुभव अनि महसुस गरेको छु। हुन्छ, मेरो यो छोटो गवाही यहीँ राख्छु। फेरि सबैले जय मसीह।
जय।